कुनै जीवलाई मार्न लागिरहेछ, उनीहरू आँखा चिम्लिन्छन्, आँखा चिम्लेर मार हान्छन्। कसले देख्यो? धर्मराज पछि हिसाब किताब त अवश्य हुन्छ। जीवनभर कमाएको धन सम्पत्ति जान्छ, न त हामीसँग कोही जाँदैन, केही जाँदैन, हामीसँग जान्छ मात्र हाम्रो सही कर्म। त्यही भएर हामीले सकारात्मक सोच्ने, हरेक व्यक्तिप्रति, अझ भनौँ हरेक जीवप्रति जहिले पनि राम्रो धार्मिक भावनाले, अझ भनौँ एकदमै पोजिटिभ नजरले चाहिँ हेर्ने, उनीहरूको भावना पनि बुझ्ने कोसिस गर्नुपर्छ। कराउँछन्, बोल्न सक्दैनन्, अब भोक लाग्यो भन्न सक्दैनन्। मान्छेले त अरूको भावना बुझ्नु पर्यो, अरू जीवजन्तुलाई भोक लाग्यो या केही भयो त्यो कुराहरू मान्छेले बुझ्न सक्नुपर्छ। किनभने मान्छेमा चेतना छ, हैन, मान्छेमा ज्ञान छ, र पनि मान्छेले आफ्नो चेतना ज्ञान गलत बाटोमा चाहिँ खर्च गरिरहेको छ। पोजिटिभ भएर सकारात्मक भएर सोच्नुपर्ने, पाप गर्नबाट डराउनु पर्ने, तर मान्छे आँखा चिम्लिएर पाप गरिरहेको छ, आँखा चिम्लेर नराम्रो कुराहरू गरिरहेको छ, आँखा चिम्लेर असत्य कुराको पछाडि लागिरहेको छ, आँखा चिम्लेर झुट्टो बोलिरहेको छ। हेर्नुहोस्, सके सत्य बोलाउँ, सके सकारात्मक। यदि हामी डराउनु नै छ भने धर्मराजसँग डराउनु पर्छ, गलत कर्म गर्नबाट डराउनु पर्छ, पाप गर्नबाट डराउनु पर्छ, कुनै पनि जीवको आत्मामा ठेस पुर्याउनबाट डराउनु पर्छ। भविष्यलाई सम्झेर अनि एक अनेक व्यक्तिहरूसँग डराउन आवश्यक छैन। नराम्रो कर्म गर्नबाट डराउँ, हत्या हिंसा गर्नबाट डराउँ। जसरी हाम्रो परिवार हुन्छ, यो सृष्टिमा जसरी मानवको परिवार छ, त्यस्तै गरी सबै जीवजन्तुको सबै चिजको परिवार छ। चाहे त्यो गाईबस्तु होस्, 84 लाख जीवजन्तु जति पनि यो धरतीमा छ सबैको परिवार छ। फरक यति हो, मान्छेमा चेतना छ, ज्ञान छ, तर सबै जनावरमा सबैमा ज्ञानको कमी छ, तर मान्छेमा ज्ञान पनि छ, चेतना पनि छ। र पनि यति बेला मान्छेहरू त्यो जीव जन्तु भन्दा पनि गए गुज्रेको दानव प्रवृत्ति, राक्षसी प्रवृत्तिहरू चाहिँ मानवबाट भइरहेको छ। मान्छेहरू गाई काटेर खान थाले, अरूको जीव हत्या गरेर, अरूको पनि परिवार छ, हत्या हिंसा गर्न पछि पर्दैनन्। मान्छे आँखा चिम्लेर पाप काम गर्छन्।